अरे
कचुर कचुर कचुर।
सबैभन्दा धेरै आम्दानी गर्नुभएको सुक्खा कति मनसम्म उत्पादन गर्न सफल हुनु सम्पूर्णमा स्वागत गर्न चाहन्छु। यतिखेर हामी चाहिँ यहाँ अलैँची टिपाइमा व्यस्त छौँ। यतिखेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि अन्तिमसम्म भिडियोलाई हेरेर भिडियो कस्तो लाग्छ भिडियोको प्रतिक्रिया राख्न भने नभुल्नुहोला। अहिले चाहिँ हामी यहाँ अलैँची टिप्नमा व्यस्त छौँ। ल, म तपाईँहरूलाई सबै भिडियो त देखाउन सकिँदैन किनभने काम गर्न आएको छौँ हामी। यहाँ छोटो छोटो गरेर म भिडियो बनाइराखेको छु, तपाईँहरूलाई म सेयर गर्छु है त। फल्न चाहिँ ठिक ठिकै मात्रै फलेको छ, तर अब यो नयाँ गाछ भएकोले गर्दा यसलाई बोट बनाउनुमा अलिकति समय लाग्ने भइरहेछ।
अहिले कृषकहरू अलैँची टिप्न व्यस्त छन्। अलैँचीको मूल्य दर केही सन्तोषजनक भएसँगै अलैँचीका कृषकहरू निकै उत्साहित अनि खुसी देखिन्छन्। यति बेला अलैँचीको मूल्य दर कति बेला घट्छ र कति बेला बढ्छ भन्ने कुरा यसको कुनै पनि निश्चित नभएको हुँदा कृषकहरू निकै त्रासित पनि छन्। वर्षभरि निकै मेहनत गरेर फलाएको अलैँचीको मूल्य दर सन्तोषजनक भएसँगै यहाँका किसानहरू निकै उत्साहित देखिन्छन्, केही मुहारमा खुसी फर्किएको देखिन्छन्। वर्तमान अवस्थामा किसानहरू अलैँची खेतीमा निकै आकर्षित बन्दै गइरहेको यो अवस्थामा अलैँचीमा विभिन्न रोगले सताउन थालिसकेपछि अलैँची कृषकहरू निकै निराशाजनक देखिएका छन्। विभिन्न रोगले यस अलैँचीलाई सताउन थालिसकेपछि यस अलैँचीमा आएको अलैँचीको रोगलाई कसरी समस्याको समाधान गर्ने भन्ने पनि कृषकलाई त्यति धेरै जानकार नभइरहँदा निकै शास्ति झेल्दै आउनु परेको अवस्था छ। विगत लामो समयदेखि यस खेतीमा लागिरहनुभएका यस बौद्ध टोलका बुद्धिराज राईलाई मैले यस अलैँचीमा रोग लाग्नुको कारण के हो भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
फुर्के त्यसलाई चाहिँ कसरी चाहिँ यसलाई समाधान गर्न सकिएला, के जस्तो लाग्छ? तपाईँ त अलिक अगाडिदेखि रोपिराख्नु भएको छ, तपाईँको अनुभवले के भन्छ?
खोइ
यो के माटोको समस्या होला कि यो मौसमको समस्या होला कि बिरुवाको समस्या होला कि के होला जस्तो लाग्छ?
यो त माटो भन्दा पनि यो अहिले अर्ग्यानिक भन्दा पनि रासायनिक कुराहरू धेरै छ कि त्यसले नै गर्दा जस्तो लाग्यो म चाहिँ।
हो हो हो, मौसम
जस्तो आजभन्दा 3-4 साल अगाडि यस्तो थिएन नि, कमी नै थियो, कतै कतै थियो।
हो हो।
अहिले त जतासुकै छ्यास छ हो।
तपाईँले अहिलेसम्म यो अलैँचीको खेती गर्दै आइराख्नु भएको छ, सबैभन्दा धेरै आम्दानी गर्नुभएको सुक्खा कति मनसम्म उत्पादन गर्न सफल हुनुभएको छ?
मैले योभन्दा 4-5 साल अगाडि 10 मनसम्म चाहिँ बनाएकै हो, सुक्खा 10 मन।
10 मनसम्म। हो
त त्यही ठाउँमा अहिले तपाईँको 5-10 केजी घारारी मात्रै आउँदैछ।
हो, समस्या त्यो छ होइन।
भनेपछि समस्या भन्दा नि यो रोगले सतायो क्या हो।
हो
यो फुर्के भन्ने रोग त अनि एक प्रकारको क्यान्सर जस्तै रहेछ नि त, मान्छेमा लाग्ने क्यान्सर लागिसकेपछि चाहिँ सकियो, यसको उपचारै छैन।
हो हो त, सकियो। उहाँले पनि भनिराख्नु भएको छ माटोको समस्या जो चाहिँ रासायनिक मलको प्रयोग गर्दै जाँदा अनि अलिकता मौसमको समस्या, मौसम परिवर्तनको कारणले गर्दाखेरि त्यो समस्या आइरहेको छ भनेर भनिराख्नु भएको छ। पक्कै पनि लामो समयदेखि निरन्तर अलैँची खेतीमा उहाँले आफ्नो अनुभव सेयर गरिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूको ठाउँहरूमा पनि त्यही रोगले समस्या आइरहेको होला। यसको समाधान के हुन सक्ला भन्ने चाहिँ नि अहिलेसम्म हामीले पनि यसलाई चाहिँ नि केही भन्न सकिरहेको छैन।